म नखेल्ने। यता हेर्नु त मजाले, कपालमा लागेकै छैन। सिलाम सागमा पनि धोएर सुकाइदिएको छु। यो चाहिँ सुँगुरको लागि हो। लाउन ठ्याक्क अरे चाख्नु त एउटा घर घुम्नु पर्छ कि मलाई पछ्याउनु पर्छ। खुसी खुसी हो। बिहानै उठेर फेरि कुर्नुपर्ने हुन्छ। बुढा नमान्नु होली अरे। मेरो यहाँ फेरि कपडामा त हान्नुला नि। ए नगर, यहाँ यो सेतो कपडामा लाग्छ, नगर्नु ल। म नखेल्ने। राम्रो। रजिनले त लाउनुभन्दा अगाडि भुइँमा पोखाएर सक्ने रहेछ। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। अनि यहाँ देख्न सक्नुहुन्छ होली चलिरहेछ यहाँ हाम्रो घरमा चाहिँ। पुरा चिन्टु र मिन्टुले पनि होली खेलिसकेछ। भान्जा सन्चै? म चाहिँ यहाँ कपडा धुँदैछु। अहिले एककेटले मेरो यो सेतो कपडामा फोहोर लाइन्छ भन्ने डर भइसक्यो। अब तपाईँ सुकाइहाल्नु पऱ्यो। तिमीहरूले फेरि मेरो लुगा सुकाएको ठाउँमा चाहिँ लगेर सेतो लगाइदेऊ नि, सेतो लुगामा चाहिँ गाह्रो छ साथीहरू। अनि म चाहिँ यसपालि होली नखेलेको, टिका मात्रै लगाएको। मलाई अलिकति एलर्जी छ र कलरको, त्यही भएर म चाहिँ होली खेलिनँ। एकदम होली खेल्नु हुँदैछ। तपाईँहरूले कसरी मनाउनु भयो होली कमेन्ट गर्नु होला। ओ चिन्टे र मिन्टे यिनीहरू पनि होली खेल्दैछ त्यहाँनिर। कमेन्ट गर्नुहोस् तपाईँहरूको कस्तो भयो होली। हाम्रो चाहिँ यस्तै सही चलिरहेछ घरमा। म चाहिँ होली खेल्दिनँ, नखेल्ने, किनभने एलर्जी चाहिँ सबै त्यो पक्रको फुट्छ क्या मेरो फेस सबै त्यो कलर लगाउने बित्तिकै। त्यही भएर मैले चाहिँ होली नखेलेको। ल साथीहरू, म चाहिँ यहाँ कपडा धुँदैछु। अनि त्यही हो आजको भ्लग चाहिँ। आज होली स्पेसल के के गरिन्छ। आज टाइम पनि जान आँटिसक्यो, 2-3 बजिसक्यो। त्यही पनि आजको दिनभरि त नभनौँ, आज होली कसरी मनाइन्छ त्यो कुरा देखाउनेछु। कलर चाहिँ खेलिँदैन, भरे अब आमा आप्पासँग बसेर होली मनाउने, गफसफ गर्ने, खाने, के के पकाएर खाने हो त्यही छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला है त। है भरे भेटौँला। राम्रो राम्रो सबैको अनुहार त कान्छी सन्चै हुनुहुन्छ? राम्रो राम्रो। रजिन, रजिन के हो यस्तो राम्रो अनुहार? यहाँ हेर त एकचोटि, यहाँ हेर न। खै त अरू चाहिँ भान्जीहरू, यता हेर्नु त मजाले। यतिको चाहिँ हुनु पऱ्यो नि त। यतिको राम्रो भयो भने सकिया हुन्छ। कस्तो राम्रो गयो, स्वाट्टै गयो जानुपर्ने। यता हेर त ममता, स्वाट्टै गएछ, गयो गयो भयो। यहाँ हेर त, ए कपालमा लागेकै छैन अनि के जान्थ्यो त अनि। एकदम एकदम राम्री नै राम्री भइरहेछ तिमीहरू। गयो स्वाट्टै क्लियर भएर गयो। मैले चाहिँ यहाँ कपडाहरू पनि धोएर सुकाइदिइसकेँ। कपडाहरू चाहिँ अरू पनि थियो तर यति मात्रै धोइदिएको। यो मेरो सिलाम सागमा है साथीहरू, यहाँ सिलाम सागमा पनि धोएर सुकाइदिएको छु यहाँनिर। यो ड्रेस चाहिँ धोएर सुकाइदिएँ। अनि म चाहिँ यहाँनिर अलिकति सुँगुरको मल निकाल्नु पर्ने हुन्छ टक्कसँगले। अस्ति सुँगुरको मल निकालेको कहाँको निकाल्नु भनेर भन्नुहुन्छ होला फेरि, तर अर्कै मल निकाल्न आँटेको। अनि यहाँ पछाडि देख्नु तपाईँहरूले हाम्रो आप्पाले चाहिँ दाउराहरू यति राखिसक्नु भएछ। अझै छ दाउरा राख्ने, यतातिर टन्नै छ नि दाउरा भित्रतिर। यहाँनिर सुँगुर चाहिँ यसलाई सानो कालोलाई चाहिँ चारो खानु नदिएर बिजोग बनाएछ ठुलोले। अनि यहाँनिर मल निकाल्दै यहाँनिर त्यसलाई चाहिँ राखिदिनु पऱ्यो दुईवटा पल्लोमा, एउटा चाहिँ यहाँ वल्लोमा भनेर सोचिरहेको छु। अनि यहाँ मल निकाल्नु आएको म चाहिँ अब यहाँ मल निकालिदिन्छु है त साथीहरू।
6 hours later.
पड्काउने मसला सकिएको
छ, मेथी छ नि।
होली पार्टी
अस्ति नयाँ ल्याएको चलाएको छैन, अझै छ तल माथि। मेथी छ, धनियाँ छ अझै। कति खाउँ लाग्छ ल्याइदियो भन्थ्यो। झ्याउलाई कति मिठो बनाएको नि आउँदा म थुप्दै बस्छु, भेला भेला कसरी खाएको भन्थ्यो।
साहिलसँगले फोन गर्नुभएको छ कतिखेर नेटमा नेटै चल्दैन यो। हजुर ल अब
त्यसलाई त्यसमा खाऊ त्यो खानु
अनि मारेर फुल्ने पो त।
यो पानी सुक्नुपर्छ अनि मात्रै हुन्छ।
1 किलो 1 किलो खाँदैन अनि चाल्छ
उता च्याप्छ
म त माथि भएर म त वाक्कै लाग्छ। पकाएको भात पकाएको त्यो तातो भयो नि त नि। अलिकति झिझी लाउनु अलिकति त्यो खाऊ न अलि भाउ
म अलिकति पखालिदिने आजको होली यही हो।
म यो पिउँदै हिँड्छु म के
अब भोलि र पर्सि म गइहाल्छु, त्यस पछाडि यो छुल्काउने कि अझै
अहिले सक्दैन, बिहान बिहान
कस्तो भएछ अब?
मिठो भएछ।
नुन लागेछ?
अँ, कडा भएछ।
कडा भएछ, कडा भएछ लाग्यो।
अल्छी आउँछ क्या।
मैले अगाडि नै लगाएको थिएँ नि त अलिकति।
नि सिक्नु लाउनु नारायणले त्यो खाऊ न बाउछ।
यो साथीहरू त तरकारी पाक्दैछ। यहाँनिर चाहिँ मैले अघि चारो काटेर बसाएको थिएँ, एकदम स्पेसल खालको चारो बनाएको छु मैले सुँगुरको लागि चाहिँ। अब म चाहिँ अलिकति पखाल्नु पर्ने हुन्छ, किनभने भोलि बिहानै मेरो चाहिँ ट्रेनिङ छ दिक्तेलमा, दिक्तेलमा बिहानै लाग्नुपर्ने छ दिक्तेल। त्यसले गर्दा आज अलिकति नुहाउनु पनि पर्नेछ। आहा, यस्तो स्पेसल छ है साथीहरू, यो चाहिँ सुँगुरको लागि हो। सुँगुरलाई सार्नु सकिनँ आज म एक्लै भएर,
अन्त मेरो छोराले 100 पैसा लगेर कता लगाएको
100 पैसाको बट्टै आएन।
फटाकी आएन।
होलीको पार्टी हाम्रो
कति खाने हौ?
ठिक ठिकै लाउनु।
भात खाँदा होला, भात खाऊ तिमीहरू।
आमाले पनि मैले सिकाएको जानेछ है धनियाँ लाउन सक्क छ अरे।
खानु पऱ्यो नि त।
हाम्रो होली यही हो अब।
कति खानु लाग्छ होला कि
तपाईँ खानु न किन त्यो हजुर
यति खान्छु म, खान्न वाक्कै लागेको छ म त। अस्ति माथि ढुङ्गा पेटीमा खाएको मासुले अनि खान्छु भात बरु।
कसरी भक्क लाग्छ?
के भात
हुन्छ,
अँ छोरै छोरा त्यति पैसा र
मैले ल्याउनु भनेको नानाले खोजिदिनु भएको थियो होला, तर मैले ल्याउनु भ्याइनँ क्या।
के
नाना बेलुका भ्याइ हुनुहुन्न,
होइन त्यो बिग्रिन्छ भनेर क्या चिउरा म चाहिँ भात खान्छु।
तरकारी राम्रो भएछ होला, चाख्नु त एउटा
मलाई अझै दिए बिहाको बिहे त यहाँ।
मिठो पकाएको है, दामी भयो।
खोइ बेला त
मासु त धेरै नलाउनु, म सुप खाने। म भोलि गइहाल्छु, त्यो रहन्छ कि बरु होस्, अहिले थपेर खान्छु म।
हात धोएको
अहिले नुहाएर के धुनुपर्छ होला, अलिकति पखाल्नु त पखाल्छु। हुन्छ, तपाईँ चाहिँ बटुकोमै खानुहुने?
चिउरा खावा त खाने भात चिउरा खानु भ्याइन। केटी आएर फेरि ठुली के गर्छ भन्दै, फुपू के गर्छ भन्दै, पानी त आगो पानी ततायो। आगो भयो आगो भयो।
हजुर बजाउला नि
मेरो मौका बनाउँदै सधैँ
तपाईँको मलाई तताएर मात्रै चल्छ,
एक दिन कराई बसाउने।
कराईमा लगेर भुट्नु अनि हुन्छ।
हिजो पर तल लगेर तताएर रातभरि चलेको मारेर सुतेको।
चलो म भिडियो बनाउँछु, मेरो एउटा फोन पनि छैन फिल्म हेर्नुलाई भनेर रुनु न अलिअलि। म सञ्चल प्याज लगाइदिन्छु आँखामा, तपाईँ रोए जस्तो गर्नु, अनि कसैले दिन्छ कि तपाईँलाई म ल्याइदिन्छु।
त्यो मिठो हुन्छ हौ, त्यो मिठो हुन्छ, खानु पऱ्यो भात त कति भोक लाग्छ।
हजुर मैले पकाएको नि त,
बाजे पुगेको भात खायो कोही खान अब मासु चाहिँ है मासु
म त नखाने यो, म यही छोडिदिन्छु फेरि भोलि बिहान बरु आपा खानुहुन्छ।
ए बाबा भन्छ अरू खाँदैन,
म त
आफूले भोलि भोलि खान्छ। यहाँ त भयो मिठो बनाएछ त।
महिना नि त म खतरा खालको।
पहिले हेर्छ र म त्यति गर्छ है।
कति दिन भयो घर नघुमेको? घर घुमाउँछ छैनस्? तँलाई भात त दिन्छु कि, तर घर नघुमाइ त तिमीहरूलाई म केही दिएछु भने त नि। हेर न केटा हो, ओइ तिमीहरूलाई नि म घर नघुमाइ भात होइन केही दिन्न, म यहाँनिर राखिदिन्छु यो। अनि अब घर घुम्नुपर्छ, आइज आइज घर घर घुम्नुपर्छ कि मलाई पछ्याउनु पर्छ। आया आया, केटाहरू त बाटो भइसक्यो। तिमीहरूलाई यहाँ हड्डीसँगको मासु मासु हौ मासु, त्यो चाहिँ तिमीहरूलाई मासु अब त खाइसक्यो नि, तिमीहरूलाई म फेरि दिन्छु। नजिती खा केटा नजिती, चिसो लागेर तनाव छ। यहाँ छ कुकुरलाई फेरि मेरो भात। ल आइज त्यो खा नि, ल अब त खाइसक्यो अब चाहिँ। ल एउटा त डल्लै भात बोकेर निकाल्दैछ, तेरो अहिले पख। तिमीहरू भात खाऊ, म चाहिँ लागेँ अब।
न भात चाहिँ भुइँमा लडाएर त्यसरी खाँदै गर। खुर्सानी डल्ले डल्लेमा डल्ले बाटुरी लाग्छ। यसरी मोबाइल चलाउनुपर्छ। यो चाहिँ कुन कम्पनीको मोबाइल पऱ्यो आमा यस्तो खालको?
खोइ पृथ्वी छौ औँला लगाइरहेछ।
हो त्यसरी नसिकाइकनै हुँदैन होइन, मजाले सिकाउँछ तताएपछि मात्रै चल्छ।
तताउनुपर्छ।
कसैले मलाई मोबाइल पठाइदिनु चाहनुहुन्छ भने म लिन तयार छु भनिदिनु न।
ल्याउँदा सबै दिदी कथा ल्याइदिएको थिएन मलाई। जाँठाले कहाँ कहाँ पुर्यायो आयो अर्को त्यही
अब म ल्याइदिउँला तपाईँलाई ठुलो फोन। यहाँ युट्युबबाट पैसा आओस् न।
आयो पुग्यो।
कस्तो युट्युबबाट पैसा आउँदैन? अब चल्छ कि चलाउनु त?
ठेलो
चलाउनु न अनि तपाईँको फोन हो नि त, चलाउनु त, हेर्नु कसरी चलाउनुहुन्छ।
यसो बनाउँछु नि,
कस्तो तपाईँको हात नधोइकन चल्दैन त, हात त कालो छ अनि
यसो हुन्थ्यो
है।
आउँछ। हिजो चलाएर आफै चलाएर कति कान्छीले सेकाउनु लाएँ, त्यहाँदेखि देखाइथ्यो
चाहिँ हाम्रो आमाको फोन यस्तो ओरिजिनल छ कि आगोमा सेक्नुपर्छ क्या यसलाई चाहिँ, आगोमा नसेकिकनै चल्दैन।
कस्तो मजाले बुढी भएको आमाले के गर्छ, नयाँ लगिहाल्छ।
बुढेसकालमा सबैले हेरेको थियो
कहिले दुइटा दुइटा ल्याएको थियो, दुइटै। तैँले कहाँ ल्याएछ त्यो कति 3500को चाहिँ?
3500को। त्यो त अनि भाइले लगेको होइन,
अँ दादासँग छ भन्थ्यो,
माथि छ त्यो त, मैले चलाएको छैन त।
दादासँग छ भन्थ्यो।
रानी भन्ने
रानी रानी फिल्म हौ
रानी अनि अस्ति त सेकाउनु त चल्थ्यो, आज त अनि चल्दैन त।
के धेरै सिक्यो
धेरै सेकिएको कि यो यता यसको कन्ड सेकाउनु पर्ने रहेछ क्या,
कता सिकाउनु पर्यो यसो हेरौँ भनेर लाग्दैन। अनि
पावर अफ पायो त अनि।
कति कति छ कति बेटी चाहिँ आज लगाइन
खोइ कुन त यो बेटी त अलिकति रहेछ कि
कति छ बेटी?
अलिकति छ कि, खोइ चल्दै चल्दैन त।
हेर्छ
अब नहेर्नु है,
हेरौँ न
थिच्दा थिचिँदैन अनि हेर्नु त फुटेर यस्तो छ।
भागेको छ। अनि
तपाईँको हात नधुनु भएको?
धुन्छु नि अब पानी नदिरहेछु।
ए अनि
ए हेरेर कति सुन्दै कति गर्नु भनेर।
तपाईँ हात खुट्टा धुनु, म यो बनाइदिन्छु ल, म बनाइदिन्छु ल, हात खुट्टा धुनु त ल।
ए त ओइन पानी
म चाहिँ अब यता यहाँ आमाको फोन बनाउनु थालेँ, आमा हात खुट्टा धुनु थाल्नुभयो। तपाईँको म फोन बनाएर दिन्छु ल।
दियो
त बल्ल बल्ल चलेको त्यही पनि मर अब कसरी आउँछ।
आउँछ। कहाँ पुग्यो फेरि? के भयो त आज?
हो त हो त्यो।
यति हो।
ल सार्नु त।
यसो बनाइन्छ, यस्तो आएर थियो। अनि फेरि ऊ ताने, अनि फेरि यसो बनाएँ, यसो बनाएको थिएँ। को त आज के भयो?
आज रिसाए जस्तो छ।
मैले त भयो के हो
खै त
यसो बनाएको थियो मैले हिजो। ए
अब अघिकै चल्छ क्या,
कहाँ
त्यही मात्रै हेर्नु मिल्छ। त्यता त छैन, यता यता थिच्यो भने चाहिँ आउँछ।
यो
हो त थिच्यो भने चाहिँ अर्को आउँछ। यी लक लाग्यो यो माथि, त्यो माथि लक लागिरहेछ नि त, यो लक हटेन भने त कहाँ यो खोइदिनु, म ट्राई गर्छु।
किनेको आएको त्यो अर्को कति राम्रो थियो हिजो
हजुर यत्तेरिका अब खुसी खुसी हो।
नधुने। अँ
बढार्नु भयो?
अहिले बल्छ होइन? ए मैले बढाएको।
बढाएको छैन मैले त, कतिखेर
अँ
खुसी भएर लाग्यो हाम्रो आमा। चलो होइन त अब म आउँछु है त्यहाँ, मेरो मोबाइल छ त्यहाँ।
कहाँ छ मेरो मोबाइल?
तपाईँको मोबाइल यहीँ छ है? ए त्यो मेरो चार्जर छ, म लिन आउँछु त्यहाँ। खुसी भयो नि? आमा खुसी। अहिले केटा तिमीहरूलाई चाहिँ अघि भात दिएर पनि नपछ्या कि म त फेरि कुटिदिन्छु नि फेरि तिमीहरूको। छोड छोड छोड, अब सुत। उयो हड्डी हो त्यो टोक्नुपर्छ, हड्डी रोक्दैछ त्यो भाइले। एउटा हड्डी रोक्छ, एउटा धामी बस्दैछ डाङ्ग्रे बजाएर। ल साथीहरू, हामी चाहिँ अब खाना पनि खाइसक्यो। आजको हाम्रो होली पार्टी यस्तै हो, सुँगुरको मासु अनि खाना चिउरा खाइयो। अय्या ओभर जाडो भइरहेछ कि अहिले नुहाएको, अनि बिहानै उठेर फेरि कुद्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामीले होली मनाइएन। आमा त अब कलरहरू बार्नु भएको चाहिँ कति भयो भने अब भोलिदेखि मात्रै आमाले चाहिँ कलरहरू पनि लाउनुहुन्छ, किनभने हाम्रो बोजू खस्नु भएको भोलि चाहिँ वर्ष दिन हो साथीहरू। अनि त्यही भएर भोलिदेखि चाहिँ आमाले पनि कलर लाउनुहुन्छ। अब हामी त यसपालि होली खेलिएन, साथीहरू पनि कोही छैन। अनि मैले पनि होली यसपालि चाहिँ दुःख बारेँ। के को दुःख भन्नुहुन्छ भने हजारौँ सपनाहरू मरेका दुःखहरू बारियो। अब त्यही हो। अनि आपा त अब त्यस्तो होली के खेल्नुहुन्थ्यो, अब बुढेसकाल पनि लाग्यो, होलीको मतलब पनि गर्नुहुन्न। अब खाना पनि खाइसक्यो, अब सुत्नुपर्ने हुन्छ। भोलि बिहान उठेर फेरि दिक्तेलतिर लाग्नुपर्ने हुन्छ। ट्रेनिङ छ भोलि र पर्सि। बिदाको दिन घरमा यति धेरै काम गरौँ भनेर सोचिरहेको थिएँ, तर के गर्नु, ट्रेनिङ कुद्न पऱ्यो साथीहरू। अब नगरी नहुने, दुःख सुख यस्तै छ, जिन्दगी चलिरहेछ। अनि हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला, च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई धेरै माया गरिदिनुहोस्। अनि दुईजना सुन्तला खानुहोस्। सुन्तला चाहिँ सानो छ साथीहरू, तर एकदम मिठो छ है फेरि, यो चाहिँ लास्टै मिठो छ। अघि हामीले दिउँसो खाएको थियौँ, म उभिरहेको थिएँ, दुईजना यहाँ चाहिँ छ। अनि सबैभन्दा दुःखको कुरा चाहिँ साथीहरू, मेरो दुइटै माइक चार्ज हुँदा फुल चार्ज कहिले पनि हुँदैन, चार्ज हुँदा आफै चार्ज आउनु छोड्छ। दुःख लाग्यो, यत्रो दुःख गरेर भाइ बुहारीले पठाइदिनु भएको थियो, के गर्नु, खै चार्जै मजाले हुँदैन, के भएको हो कि चार्जर बिग्रियो हो कि। अनि त्यही हो साथीहरू, आजलाई चाहिँ भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गर्नुभएको छ भने लाइक गरिदिनुहोस् भन्दै छुटिराखौँ। अब भोलि म बिहानै उठेर दिक्तेलतिर लाग्छु, अनि त्यो भ्लग पनि सकेछु भने त्यो पनि भ्लग बनाउने छु भन्दै अहिलेलाई चाहिँ बाई बाई साथीहरू, see you next vlog, good night, have sweet dream सबैजनालाई बाई बाई।